नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
हार्दिक श्रद्धाञ्जली। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठज्यूकी धर्मपत्नी स्वर्गीय यशोदा सुवेदी श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछौँ। ब्रेक फेल परिवार।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
होइन, यो अनुहार नपरे चिकन चिल्ली ज्वाइँ साहब कता गएछ भने बिहान उठ्यो दुध हालेर चिया खायो अनि लहर लहरै हिँड्छ भने कहाँ जाने हो, के गर्ने हो? मान्छेलाई यहाँ कस्तो आपत परिरहेको छ भाइ।
चिकन चिल्ली ससुर भाइ, एक बिहानै उठ्ने बित्तिकै तिमीले मलाई गाली गर्नुपर्छ है।
हजुरलाई गाली गरे होइन के ज्वाइँ साहब, अब हजुर कता गइसकेछ भनेर मैले सम्झेको नि त। हजुर नरिसाइसु न के, हजुरलाई रिसाएको यति पनि सुहाउँदैन के बुझ्नुभयो?
ए चिकन चिल्ली जिन्दगीभर नसुनेको शब्द आज सुन्नु पर्यो, आइसियोस् बक्सियोस् भनेर। आज यिनलाई के पर्यो यो आइसियोस् बक्सियोस् भन्नको लागि है? ससुर भाइ, आज के भयो तिमीलाई? के तिमी बिरामी भएको छ?
अब केही पनि भएको छैन। अब आफ्नो यति राम्रो ज्वाइँलाई इज्जत गर्नु नपाउनु मैले। होइन, आज कस्तो हिसी परेको देखाएँ यो अनुहार नपरे ज्वाइँ साहबलाई मैले।
फेरि अनुहार नपरेको भन्छ भाइ यो। अनि कति चापिसी गर्नु जानेको होइन? मैले केही गरिदिनु पर्यो क्या तिमीलाई? ल भन।
पर्यो नि त भाइ, अब म एक्लै बस्न सक्दिनँ। अब त्यो जुरेलीलाई त्यसको माइतसम्म लिन जानु पर्यो नि त। अब हजुर पनि मसँग गइदिन्छ कि भनेर मैले हजुरलाई सम्झेको नि त।
का मैले त भन्ठानेको थिएँ नि, काम नपरिकन यसले मिठो बोल्छ।
अब हिँड्छु न भाइ, हिँड्छु। आज गएर भोलि जुरेलीलाई सँगै लिएर फर्किनु त हो नि। अब त्यो मेरो अनुहार नपरे जेठान अलिक कडा छ के, फेरि म एक्लै जाँदा मलाई हातपात गर्दै लागि भनेर मलाई डर लाग्यो नि त।
म सक्दैन, म सक्दैन, जाँदै जाँदैन म। अघि पछि मेरो इज्जत राख्दैको भए पो त अहिले तिमीलाई परेको बेला मैले नि इज्जत राखौँ भनेर जाउँ। म त जान सक्दैन, तिमी आफै जाऊ। कस्तो चलाक कुरो गर्छ।
अब कस्तो रिसाएको भाइ, यो त अनुहार नपरे यस्तो मान्छे यो त तेरिका सहयोग गर्ला भने।
किन रिसाइरहेको? बाको बानी त्यस्तै छ भनेर थाहा छैन तिमीलाई? एक्लै जानु अप्ठ्यारो भयो होला नि त, त्यही भएर तिमीलाई साथी खोज्या होला।
आफ्नो ससुराली जानु के को अप्ठ्यारो नि? त्यसमाथि पनि तेरो बाले मलाई त्यो साथी लिएर जानु खोजेको हो र बस भाडा तिर्नु लान्ला। जिन्दगी एक पैसा डाँ खर्च गर्दैन तेरो बाले। अस्ति खाजा खान जाउँ भनेर पहिले उसैले होटलभित्र छिरायो, खाजा मगायो, खाजा पनि चाँचाँडी खाएर भाग्यो, त्यो पैसा सबै मैले तिर्नु पर्यो। त्यो चिकन चिल्लीले खाजा खुवाउनु चाहिँ उसैले लाने अनि पैसा मैले तिर्नु लाउने।
ज्वाइँ ससुर आउने खाजा खाएर पनि पैसा तिरेको के कुरा गरिराखेको भने? जसले तिरे पनि के फरक पर्छ र? भाडा तपाईँले तिर्नु परेछ भने पनि म दिउँला तपाईँलाई भाडा, खुरुक्क साथी गइदिनु।
तैँले भाडा दिए पनि मेरो पैसा त हो नि त्यो। कस्तो कुरो गर्छ यो चिकन चिल्लीले? ल ठिक छ, तेरो बाले त्यो ट्याक्सी रिजर्भ गरेर लान्छ भने चाहिँ म गइदिन्छु, तर ट्याक्सी भाडा चाहिँ तेरो बाले पनि तिर्नुपर्छ नि।
बाटा हिँड्या एउटा प्रतिष्ठित व्यक्तिलाई बोलाउने तरिका यही हो तिम्रो? के भने के रे तिमीले त्यो ए चट्याङ्गे भनेर?
अब चट्याङ पो साहब भनेर बोलाउँदाखेरि बालै नदिकन हिँड्यौ अनि चट्याङ्गे भन्नु परेन। अनि मेरो उधारो खा पैसा तिर्नु पर्दैन नाफा नखाइकन।
होइन, के को उधारो भन्छ यो गोलमाले? कहिलेको उधारोको कुरा गरे तिमीले?
अब ल हेर न बिर्स्या यिनले, अर्का खाएको त के सम्झिन्थ्यौ? 3 वर्ष भयो, 3 वर्ष।
ए आमा हो, 3 वर्ष अगाडि लिएको उधारो अहिले माग्ने हो र? त्यही बेला माग्न पर्छ नि त, कुरो बुझ्नु हो।
त्यो बेलामा पनि त मागे हो नि, अब तिमीले दिएनौ नाफा नखाइकन।
दिन त अहिले पनि दिन्न नि के रे।
अब
अहिले मैले मेरो स्व इच्छाले केही पनि काम खर्च गर्ने, यताउता आफ्नो सुरमा हिँड्ने यस्तो काम मैले गर्न पाउन्न नि त। अहिले त मैले मेरो सम्पूर्ण तन मन नै मेरो ससुरालीलाई अर्पण गरिसकेको छु क्या, मेरो खुसी हुँदैन नि त। अब मैले गर्ने कारोबार र पहिला मैले गरिसकेका कारोबारको सम्पूर्ण हिसाब किताब जानकारीहरू सबै अब मेरो ससुरालीले गर्छन् क्या। पुरानो कुरा झिकेर के अरे मान्छेलाई पीडा दिन हुन्छ, कुरो बुझ्नु हो।
अब यो ज्याद्रो मान्छेसँग कुन दिन परिचय हुन पुगेछ नि मेरो, यसलाई त कहाँ छोड्छु र म नाफा नखाइकन।
श्रीवर, के पारा हो यो? घडी त कति बज्यो?
किन र मम्मी?
मैले बिहान उठेर नुहाई धुवाई गरेर घर कुचो लाएर पानी थापेर पूजा समेत गरिसकेँ, तेरी स्वास्नी उठ्नु पर्दैन होइन? के बाँकी त्यो? बुहारी भएपछि त समयमा उठ्नु पर्यो नि। सासूले घरको काम सबै सिद्ध्याइसकेपछि अनि उठ्ने बुहारी भएर लाज शरम छैन? बिहानको 9 बजिसक्यो।
हजुर पनि सुतिरहेको भए भइहाल्थ्यो नि, किन उठिरहेको? अब उसको माइतमा अबेरसम्म सुत्ने बानी छ होला उसको, त्यही भएर यहाँ पनि सुतिनी। अब सबै कुरा सिक्न त टाइम लगाइहाल्छ नि मम्मी। फेरि हजुर राम्रो मुखले बोल्छिन्न, देखेकै खाउँला जस्तो गरिसिन्छ, अनि कहाँ टेर्छन् त आजकलका बुहारीहरूले। अलिकति नरम भएर भन्छु न, मानिहाल्छ नि।
अस्ति बिहे गर्नुभन्दा अगाडिसम्म चाहिँ बाबुआमा भनेका मेरो संसार हो, बाबुआमाले भने नमान्ने छोराछोरी त छोराछोरी नै होइन भनेर भन्थिस्। अब अहिले बिहे गरिसकेपछि त्यसैले भनेको कुरो मान्ने, त्यसैको पछि लाग्ने भइसकेपछि होइन? तर यति छिटो यस्तो परिवर्तन गराइसक्यो त्यसले।
उसले मलाई केही पनि भनेकी छैन मम्मी, र मैले उसको पक्ष लिएर बोलेको पनि होइन। मैले त जे देखायो त्यही बोलेको हो। मनिषाले त हजुरलाई रेस्पेक्ट नै गरिरहेकी छ नि, हजुर चुप्प लाएर बस्यो हुन्न, सकेको काम त उसले गरिरहेकी छ नि। त्यही पनि म सम्झाइदिउँला नि मम्मी, हुन त सम्झाउनु पर्ने कुरा केही पनि छैन।
अन्त ओ बसन्त ब्रो, कता कता आज ड्युटी छैन क्या?
आज त रातिको ड्युटी छ नि त मेरो।
अन्त ब्रो अहिले चाहिँ पुरा कता हिँड्ने नि?
17 गते भन्ने फिल्म हेर्न भ्याएको थिएन, सबैले राम्रो राम्रो भन्छन्, त्यही भएर हेर्न हिँडेको। अनि तिमीले हेऱ्यौ त?
अन्त के कुरा गर्छ क्या यो बसन्त ब्रोले? मैले त पुरा दुईचोटि हेर्छ कि अब हाम्रो देशमा पुरा नेपाली फिल्म चल्ने भयो नि त, विदेशी फिल्म आउँदैन अब।
किन नि?
अन्त सलमान खानलाई पुरा जेल हाल्दैन नि त। यही किसिमले सबै कलाकारलाई जेल हालिदियो भने नेपाली फिल्म मात्र पुरा चलेन।
अब म यो घरमा कसैको लागि पनि एक रुपियाँ खर्च गर्दिनँ। अब आफ्नो लागि आफै ल्याउने, आफै खाने, आफै किन्ने हो। अनुहार नपरे त्यो ज्वाइँ बनाउँदोको त मुख पनि हेर्न नपरोस् जस्तो लागिरहेछ मलाई त। जाब 2 दिनको लागि ससुराली जाँदा साथी हिँड न भन्दा पनि नजानेलाई के ज्वाइँ भन्ने मैले? अनुहार नपरे ज्वाइँ त गएन गएन, त्यो नातिले सुद्धा मैले भने टेरेन। अब खान्छ नि त्यो अनुहार नपरेले मेरो सम्पत्ति, कसरी खान्छ हेरौँला।
त्यो खैरे छोरो जान्छ होला नि त, एकचोटि उसलाई भन्ने हो कि।
अनुहार नपरे त्यो पनि त त्यही ड्याङको मुला त हो नि, त्यसलाई आफ्नै टेन्सन छ भन्छ मलाई।
औ म अब नजाने होला सके भयो। मेरो गर्लफ्रेन्ड अरूले नै बिहे गर्यो, मलाई कसैले पनि सहयोग गरेन, त्यही भएर म अरूलाई पढ्दा पनि सहयोग नगर्ने होला।
त्यसो नभन न अनुहार नपरे मेरो साथी छोरा, अब तिम्रो र मेरो केस अलिक फरक छ नि त। यसो गर नि त, पहिले तिमी मलाई हेल्प गर, अनि जुरेली आएपछि म तिमीलाई हेल्प गरिहाल्छु नि त।
औ प्रमिस?
होइन फेरि यो प्रमिस भने चाहिँ के हुने अनुहार नपरे?
औ प्रमिस भनेको कसम खाने भनेको, you know.
खाइदिउँला नि खाइदिउँला, अब जाबो कसम खानलाई के भयो मलाई?
ओके, त्यसो भए अब म तपाईँसँग तपाईँको ससुरालीमा जुरेली आमालाई लिन जाने होला। त्यसो भए अब हामी कहिले जाने अनुहार नपरेको साकेवा?
हे तेरिका, आफ्नै साकेवालाई अनुहार नपरे चाहिँ नभने भए हुन्थ्यो, अहिले जाने नि।
ओके।
होइन ए कान्छु, के गरिरहेछौ तिमीले? यो यस्ता काम तिमीले गर्ने हो र? खोइ ल्याउ के रे, म गरिहाल्छु नि।
होइन, के भएको छ तपाईँलाई आजभोलि एक्कासी परिवर्तन हुनुभयो त? घरको काम त कसैलाई छुनै दिनुहुन्न त। अनि साँच्ची कहाँ गएर आउनुभएको एका बिहानै?
कहाँ जानु के रे, मर्निङ वाक गएर आएको नि त। अनि आइकन तल मम्मीलाई तरकारी काटिदिनलाई सघाएर अनि यहाँ माथि आइपुगेँ नि त, कुरो बुझ्नु हो?
हो र भने संसारको सबैभन्दा राम्रो श्रीमान पाउने भाग्यमानी केटी त मै पो हुन्छु कि क्या हो?
हुन्छु कि होइन, भइसक्यौ क्या तिमी? यो टोलका मान्छेलाई मैले देखाउनु छ क्या, यो टोलका मान्छेले मलाई नराम्रो सोचिरहेछन् नि त, कुरो बुझ्नु हो?
बुझे बुझे।
ए उठ्नुभयो महारानी, अझै एकछिन सुत्नु भए भए त हुन्थ्यो नि, भर्खर बिहानको 10 बज्दैछ।
म त अघि नै उठेको मामु, उठेर नुहाइकन नि खाना बनाइसकेँ। म त हजुरलाई खाना खान बोलाउन आएको, हजुरलाई खाना खान दिएर बुवालाई नि खाना पुऱ्याउन जान लागेको पसलमा।
के रे के रे, किन जानु पर्यो पसलमा खाना पुर्याउन? बुवा घरैमा खाना खान आउने गर्नु भएको छ। होइन तँलाई के सबैलाई खुसी पार्नु पर्यो हो? नाटक।
खाना खान आएछु।
हेर न त्यहाँ, खुब संसारमा काहीँ नभए असल बुहारी बन्न खोजेकी उसले, नाटक यसका।
ल अब के खाने त? तपाईँको इच्छा, तपाईँ जे भन्नुहुन्छ त्यही खाऊँ।
के तपाईँ तपाईँ भनिराख्या भने हजुरले? मलाई त तपाईँ भनेको भन्दा त तिमी नै भनेको मनपर्छ।
पहिलेदेखि नै तपाईँ हजुर भन्दै आएको, एकैचोटि तिमी भन्दा त अलि अप्ठ्यारै हुँदो रहेछ। अब बिस्तारै तिमी भनौँला नि,
पर्दैन, आजदेखि तिमी भन्नु न, भन्नु भएन भने त म त केही पनि खाँदिनँ नि।
भनौँला नि। अर्का श्रीमतीलाई सिधै तिमी भन्न त अलि अप्ठ्यारै हुन्छ नि, म कोसिस गरिहाल्छु नि, तिमी भनौँला नि। आजकल अमेरिकाबाट कतिको फोन आउँछ त?
अहिले त त्यति आएको छैन। तिमीले मलाई वास्ता गरेका छैन, मैले मात्रै उनको कति पछि लागिराख्नु भने? किन वास्ता गर्थे? अमेरिकातिर मभन्दा राम्री फेला पारे होला नि।
पारे पारे, उहाँ पनि त्यत्तिकै त कहाँ बस्या होलान् र। मैले त अर्का घर नबिगारौँ भनेर मात्रै नभनेको हो। ओहो, यहाँ हुँदाखेरि पनि जतिवटा कोट त्यतिवटा केटी फेर्नुपर्ने, ट्याक्सीमा जाँदाखेरि पनि केटी, रेस्टुरेन्ट जाँदाखेरि पनि केटी, त्यति मात्रै हो र भने तरकारी किन्न जाँदाखेरि पनि केटी नै लिएर जानुपर्ने। नानु भन्ने सोध्न गइहाल्ने। तपाईँ घरमा बस्नेलाई पो थाहा हुँदैन त, हामी बाहिर हिँड्ने मान्छेलाई सबै कुरो थाहा छ। घर झगडा पर्ला भनेर मात्रै मैले नभने हो। अब बिस्तारै बिस्तारै बिर्सिँदै हुन्छ।
हजुरले मलाई मन पराएदेखि त मैले त्यतापट्टि त बिर्सिनै थालिसकेँ। अनि हजुरको पहिलाको श्रीमती चाहिँ के भएको थियो?
के हुनु नि, त्यसको त नाम लियो कि अहिले पनि झन्न रिस उठेर आउँछ मलाई। जाहिर खान्छु भनेर भनी दिनभरि घरमा बस्दा बोर लाग्ला नि त भनेर जाहिर खान पठाइदिएको, उतै मेन हाकिमले पठाइदिएछ भने। पहिल्यै मलाई त्यो हाकिमले एक दुईवटा ट्रेडिङमा लिएर हिँड्या देख्दाखेरि शङ्का चाहिँ लागिसकेको थियो। आखिरी सोझी थिए भनेर विश्वासमा छोडेको, सोझो त म पो रहेछु त। त्यसपछि त मलाई त फिटिक्कै माया गर्न छोडेँ नि, ल भइगयो भनेर नि आफ्नो तालमा लागियो। यो श्रीमान श्रीमतीको बिचमा माया मोह भएन भने सँगै बस्नु पनि गाह्रो हुँदो रहेछ। उनको उता चलिसकेको रहेछ, मलाई किन टेर्छ?
अब तपाईँ पनि खप्पिसै हुँदो रहेछ यो केटीको मामलामा। अब एउटा केटीले भनेपछि हजुरले लुगा त धुनुभयो।
पहिला त म त्यस्तो थिइनँ, अहिले आएर मात्रै त्यस्तो भएको। अब यसो बुढेसकालमा एक्सर्साइज पनि त हो नि। अब के गर्नु त, एक्लै बस्नु पनि नसकिने रहेछ।
हजुरको यस्तो दारीमा सेतै फुल्दा पनि अझै बिहे गर्ने उमेर गएको छैन है।
यो बुढो भएर फुले होइन नि त, यो दारी र कपाल त जन्मिँदै यस्तै जन्मिया। अब उता अमेरिकातिर पनि यस्तै जन्मिन्छन् रे, अब उता चाहिँ अलिक कहिलो कहिलो हुन्छ नि भन्थे।
हामी चाहिँ छिट्टै बिहे नगर्ने है, अलि लङ टाइमसम्म लभ गर्ने, यताउता घुम्ने खाने अनि मात्रै बिहे गर्ने ल। आफ्नो त सानैमा बिहे भयो, बोयफ्रेन्डसँग घुम्ने खाने रमाइलो गर्ने त रहर मात्रै भयो भने घटीमा पनि 5-7 वर्षपछि मात्रै बिहे गर्नुपर्छ।
त्यत्रो समयसम्म त कसरी कुर्न सकेला र? जन्मिँदै फुलिया कपाल झन् बढी फुल्ला भन्ने पो डर भयो। बिहे गरेपछि पनि त घुम्न त मिलिहाल्छ नि, बरु उता चाहिँ चाँडै डिभोर्स गरेर टुङ्गो लगाइहाल्नु।
अब डिभोर्स गर्नलाई अहिलेको जमानामा के नै गाह्रो छ र? अहिले पनि डिभोर्स गरे जस्तै त छ नि। अब ऊ उताबाट यता नआउने, म यताबाट जाउँ त भनौँ भने भिसा नपाउने।
बुहारी, ए बुहारी,
बाबा, मैले हजुरलाई खाना ल्याइदिएको छु।
ल म घरमै खाना खान आइहाल्थेँ नि, किन यहाँ ल्याइरहनु पर्यो नाफा नखाइकन?
हजुरलाई घरमा आउन दुःख हुन्छ, फेरि पसल बन्द गर्नु पर्यो, त्यही भएर मैले पसलमै ल्याइदिएको। अबदेखि म सधैँ हजुरलाई पसलमै खाना ल्याइदिन्छु। बरु छिटो खाइसो, सेलाउँछ।
Thank you बुहारी, मैले अहिलेसम्म कसैको माया पाएको थिइनँ, बुहारीको माया पाउन थालेँ। अनि बुहारी तिमीले खायौ त?
मामुले खाना खान बाँकी थियो, उहाँले खानु भएपछि म खान्छु। बरु हजुर खाइसो, मैले हजुरलाई मनपर्ने तरकारी बनाएर ल्याइदिएको छु।
तँलाई मन परेर हुन्छ होइन? अहिलेदेखि नै यहाँ टाउका टेकाएर राख्न टाउका, अनि त्यसले भोलि पर्सि भएपछि तैँले भने मान्छे ऊ अहिले पनि कहाँ गयो कि हो, मलाई एक वचन पनि नसोधिकन फुत्त निस्केर हिँडेको छ।
किन मान्छे घरमा छैन र? पैसामा त हेर्दै थिएँ त, कहाँ गई त त्यो?
के छ असिम तिम्रो हालखबर?
मेरो त के हुनु नि, अनि तिमीलाई चाहिँ बधाई छ, आफूभन्दा 4 फिट अग्लो श्रीमान पाइहाल्यौ। अब तिम्रो चाहिँ सुनाउ न, के छ त हालखबर?
तिमीलाई किन सुनाउने, तिमी को हो र मेरो?
म जो भयो नि त्यो खैरो तिम्रो पहिलाको बोयफ्रेन्ड हो नि। तिम्रो यहाँ खबर सोधेर त्यसलाई लगेर खबर भन्नु परेन, त्यो त्यहाँ तडपेर बसिरहेछ।
के मतलब मलाई त्यसको? त्योसँग मेरो के सम्बन्ध थियो र? धेरै जानी नभन है असिम, के तिमीले मेरो घर बिगार्न खोजेको?
तिमीलाई अन्तै बिहे गर्नु थियो भने त्यो हेरीलाई चाहिँ किन मायाजालमा फसाएको त तिमीले?
कसले फसायो मायाजालमा? उसलाई डाँडा काँडा हिमालतिर हिँड्दैमा फुर्सद थिएन, कहिले लाएर उसले मसँग माया? आइन्दा मेरो बारेमा नराम्रो कुरा गरेको रहेछ भने नि राम्रो हुँदैन फेरि।
त्यत्तिकै खैरेको रिस मलाई पो देखाउँछ यार, कति न बिहे गर्ने भइ खाकी।
के थाहा मान्छे तिमीले कहाँ गएर आएको तिमी? म घरमै छु, मलाई एक वचन सोधेर हिँड्नु पर्दैन?
पसल बन्द गरेर घरमा आएर खाना खाएर फेरि पसल खोल्दा त बाबालाई गाह्रो हुन्छ नि त, त्यही भएर मैले खाना लगिदिएको।
तिमी किन आफै गएको त? मलाई भनेको भए म लगिदिइहाल्थेँ।
तिमीलाई काम लाउँदा मामुले गाली गर्नुहुन्छ होला भनेर नभनेको नि। अनि तिमी चाहिँ कहाँ हिँडेको?
म त्यहीँ बजारसम्म जान्ला।
कतिखेर आउने नि?
म छिट्टै आउँछु, तिमी गइराख न बरु तिमीलाई केही ल्याउनु छ?
छैन, तिमी छिट्टै आऊ ल।
हस्।
ए चिकन चिल्ली होइन, आज एकदमै गर्मी भएको छैन क्या हो? चौतारामा त शीतल ताप्नु कोही पनि मान्छे आएको छैन बा। एक दुईजना गफ गर्ने मान्छे आइदिएको भए दुई चारजना नेतालाई गाली गरौँ भनेर यहाँ शीतल ताप्न आएको, कोही पनि आएन बा। कहाँ गयो यिनीहरू? अँ म्याडम धन्यवाद ल बा, कहाँ गएर आएको? ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ एकछिन बसेर गफ गर्ने, यहाँ आऊ। के हो म्याडम, तपाईँको त आजकल हिँडाइ पनि परिवर्तन भएको छ बा
के परिवर्तन भएको छ र हाकु दाइ?
पुरा। ए त्यो त यो चन्दनीको ठेको हो क्यारे क्या? तपाईँ त त्यो पुरा क्याटवर्कमा हिँडेको देखिन्छ नि त,
क्या अनि यो क्याटवाक भने
त्यो बिरालो हिँडेको जस्तो भनेको क्या? त्यो बिरालोको क्यारिकेचर गर्नेलाई क्याटवर्क हिँडेको भन्छ। अनि तिमी, ए तिमी भन्न आएछ, अनि तपाईँ कहाँ गएर आएको नि? हुन त एक्लै छ, जहाँ गएर आए पनि केही फरक पर्दैन, करोड मान्छे छैन।
होइन, के भन्न खोज्नु भएको हाकु दाइले?
के भन्ने, त्यो देखेको कुरा र सुनेको कुरालाई म लुकाउन सक्दैन। मलाई टोलवासीहरूले छुचो भनेर भन्छ, छुचो भने पनि मलाई छु मतलब, म प्रष्ट वक्ता हुँ भनेर मैले नाम कमाइसकेको छु। यो तिम्रो र मेरो बिचको कुरा मात्रै हो नि, अरू हल्ला गर्नु हुँदैन। मैले टोलमा तिमी र त्यो सेतो दारीको कता कता गाई गुई गाई गुई गाई गुई गाई गुई हल्ला सुनेको छु।
के रे के रे
ए त्यो हारसार हाल्ने काम चाहिँ नगर है, मलाई अहिलेसम्म महिलाले हात हालेको छैन नि, धराधर मैले सत्य कुरो गरेको, के आँखा ठरेको नि तिमी?
के कुरा गरेको तपाईँले यस्तो?
यो उमेरमा यस्तो कुरा गर्न सुहाउँछ तपाईँले?
ले हेर्न, झन् नरिसाउ भनेर झन् भन्यो, झन् त्यसै रिसाउँछ। चलेको भए पनि के फरक पर्छ र? अब हो कि होइन भनेर सोध्न पनि नपाउने मैले। तिमी पनि एक्लै छौ, ऊ पनि एक्लै छ, सँग गर्ने ठाउँ त छ नि।
एक्लो एक्लो हुँदैमा त्यस्तो कुरा गरिहाल्नुपर्छ? एक्लो महिलाले कोहीसँग बोल्नु हुँदैन है यो समाजमा। कोहीसँग बोल्यो कि कुरा काट्दै हिँड्नुपर्छ। आइन्दा मलाई यस्तो कुरा गर्ने होइन है आकु दाइ, भन्दैछु मैले, फेरि राम्रो हुने छैन।
त्यसै रिसाएर जान्छ भने त्यति राम्रो अनुहार नराम्रो पारेर जान्छ। कति त्यो मैले शङ्का गरेको कुरो मिल्यो क्या हो? साँचो कुरो गऱ्यो भने सबै मान्छेहरू रिसाउँछ भनेर भन्थे, हो कि क्या?
ए हामी अलिक चाँडै गर न भाइ, एउटा कटुरो त्यो ब्याग हुनु कति समय लाग्यो यसलाई, फेरि मान्छेलाई हतार भइसकेको छ।
Oh, I'm ready, you know? We are ready now. We can go.
ल हेर, यही लुगा लाउने रहेछ, कति टाइम लाग्यो तिमीले, अलिक चाँडै गर्नु पर्दैन? होइन, विदेशीहरू त एकदम समयमा चल्छ पो भन्थे त, तिमी त फलप पो भयो त भाइ।
Oh, म नेपालमा धेरै बसेको, त्यही भएर मैले पनि नेपाली टाइम फलो गरेको, त्यसैले ढिलो भएको, you know? तर एउटा कुरा, नेपालमा तपाईँहरूले अमेरिकामा जस्तो एकदमै टाइम फलो गरेर पर्फेक्ट टाइमिङ कहिले ल्याउने?
आउँछ आउँछ ल, त्यो आउँछ पो भाइ। अब आफूलाई यहाँ जुरेलीको अनुहार कहिले हेर्नु जस्तो भइसक्यो, गन्धन मात्रै गरिरहेछु भने त जाऊँ न के।
Oh, okay, म पनि गाउँको केटी हेर्ने होला, गाउँको केटीले धोका दिँदैन होला, you know?
दिँदैन दिँदैन, ल जाउँ जाउँ, आऊ छिटो आऊ।
Okay, let's go, all right?
ओए के छ यार आजकल तेरो खबर? आजकल तँलाई देखिँदै देखिँदैन, बिहे गरेपछि पनि एक्लै हिँडिरहेको छस्? खै त भाउजू?
ओए तैँले मलाई जिस्काएको, म एक्लै हिँड्नु कि दुग्लै हिँड्नु, तँलाई के मतलब?
त्यसै रिसाउँदो रहेछ, के भयो तँलाई?
किन रिसाउँदैन त? तँ त्यो खैरालाई उचाल्दै हिँड्ने? आजदेखि तेरो र मेरो फ्रेन्डसिप सकियो।
मैले उसलाई उचाले हो र उसले चाहिँ मलाई उचाले नि। मैले अब यस्ता कुरा छोड्दै भनेको त हो नि, मान्दै मान्दैन थियो। अझै मनसालाई फर्काएर ल्याएर बिहे गरेर घर जाइ बस्छु भनिरहेको थियो।
तँलाई मैले राम्रोसँग चिनेको छु, तँलाई मैले बिहे गरेको देखेर डाहा भइरहेको छ, त्यसैले तैँले भाँड्न खोजिरहेछस्, तर हेर भाँड्न सक्दैनस्।
कसैको जोडी बिगार्नु परेको छैन मलाई, अनि तँलाई चाहिँ फेरि त्यही केटी चाहिँ किन बिहा गर्नु पऱ्यो?
यो मेरो खुसीको कुरो हो, एउटा असल साथी गुमाइस् तैँले।
त्यत्तिकै पो रिसाएर जान्छ, उनी अरूको गर्लफ्रेन्ड उडाएर लिएर जान्छ, अनि ऊ आफै रिसाउँछ। सरी भन्नु त कता हो कता।
Oh, very tired, you know, धेरै थकाइ लागेको, अब ट्याक्सीमा जाने होला।
के अनुहार नपरे ट्याक्सी जान पैसा चाहिएन, धेरै पैसा दिन्छ क्या ट्याक्सीले, हिँडेर जानु हो त।
Oh my God, हिँडेर जान कति समय लाग्छ?
ए अनुहार नपरे अलिक फटाफट हिँड्यो भने त 7-8 घन्टा पुगिहाल्छ नि।
Oh my God, 7-8 घन्टा लाग्छ? त्यसो भए म हिँड्न नसक्ने होला। I'm sorry.
होइन के कुरा गर्छ यो? अब ट्रेकिङ हिँड्दा त डाँडा काँडा सब हिँड्नुपर्छ त फेरि, त्यहाँ त डाँडा काँडा पनि छैन, सम्मै छ नि त भाइ। ए अनुहार नपरे धेरै निउ खोज्न त हुन्न नि हो। अब चक्लेट र पौडी खाएको बेला चाहिँ डाँडा काँडा हिँड्ने, मैले त टन्न भात खाँदै ल्याएको नि अनुहार नपरे तँलाई।
Oh, ट्याक्सीमा जाने भए जाने, नत्र भने म नजाने। तिमी पैसा खर्च नगर्ने धेरै लोभी मान्छे।
लोभ गर्नु पर्ने त, अलिअलि भएको पैसा बचाएर राख्नु पर्ने। अब सरकारसँग पैसा छैन भन्छ, ढुकुटी पनि रित्तो भन्छ, अलिअलि बचाएर राख्नु पर्दैन, भोलि पनि सक्यो भने हामीले के खाने नि अनुहार नपर्या।
Oh, तिम्रो देशको ढुकुटीमा पैसा सक्यो? त्यसो भए तिम्रो देशको नेताहरूलाई उपचार गर्न विदेश कसरी जाने? त्यो कार्यकर्ताहरूलाई पैसा कसरी बाँड्ने?
ए अनुहार नपर्या। अब ढुकुटीको पैसा सकिया थाहा पाएपछि नेताहरूलाई रोग लाग्दैन कि? ढुकुटीमा पैसा भए पो रोग लाग्ने हो त। हे तेरिका धेरै गल्फती नगर न, ऊ त्यहाँबाट बस पाउँदैन त, आऊ ऊ त्यहाँ बस पाउँछ, आऊ छिटो आऊ।
Oh my God.
बाबा कहाँ जान लाग्नुभएको?
घरमै मात्र बसेर के गर्नु त, यसो घुमेर आउनु लाग्ने।
कति हिँड्नुहुन्छ क्या बाबा तपाईँ, एकछिन घरमा बसेर आराम गर्न सक्नुहुन्न भने। कहिलेकाहीँ त यसो ज्वाइँसँग बसेर कुरा गरे पनि हुन्छ, ज्वाइँ ससुरा बसेर कुरा गरेको नि देखाएको छैन हौ मैले त अहिलेसम्म।
कुरा मिले पो कुरा गरेर बस्नु, बातै पछि दर्शन गरेँ हजुर, दर्शन गरेँ हजुर, कुरो बुझ्नुभयो भने आउँछ, के कुरा गरेर बस्नु।
अब पहिलाको जस्तो होइन नि त बाबा, मसँग कुरै गर्न खोज्नुहुन्न, जहिले पनि तर्केर मात्रै हिँड्नुहुन्छ भन्दै हुनुहुन्थ्यो मसँग।
अब रिसाउने नै कुरा गरेपछि रिसाउनु परेन त भने। म एकछिन बाहिर गएर आउँछु, त्यसपछि कुरा गर्नु परेछ भने गरौँ।
बाबा आफै सन्किनुहुन्छ अनि ज्वाइँ त सन्किहाल्नुहुन्छ नि, लाइनमा आएको बेलामा यसो माया गरे हुन्थ्यो नि।
दर्शन गरे कि रे बुवा हजुर? होइन टाढै जान लागि बक्स्यो कि कसो हो?
कहाँ जानु नि, यस्तो गुनिलो ज्वाइँ साहबलाई चाहिँ नि एउटा मोटरसाइकल नि किनिदिन सकिएन, हेलिकप्टर किनेर ल्याइदिउँ कि भनेर जान लाग्यो नि, कुरो बुझ्नुभयो?
होइन किन ठट्टा गरी बक्सिन्छ बुवा हजुर? मैले त कहाँसम्म पुग्न लागिस्यो भनेर सोधेको त इज्जत राखेर कुरो हो त।
त्यहाँ चौतारासम्म जाउँ, एकछिन बसौँ, साथीभाइ जम्मा हुन्छन्, यसो गफ गरौँ भनेर जान लाग्यो नि।
त्यतिको लागि हजुरले किन दुःख गर्नु पर्यो त? हजुर घरैमा चुपो लाएर बसिस्यो न, त्यति काम त म पनि गर्न सक्छु नि। चौतारामा गएर कति बेर बस्नुपर्ने हो, साथीहरूसँग के के कुरा गर्नुपर्ने हो त्यो म गरिदिउँला नि त।
यस्तासँग के कुरा गर्नु, मेरो साथीसँग उसले कुरा गर्छु बेकारको।
जति खुसी बनाउन खोजे नि मरै खुसी हुन्नन् कि रे यी बुढा के भएका हुन्?
औ तिम्रो त्यो बसमा कति धेरै मान्छे खोजेको, मेरो छेउमा भएको केटीलाई धेरै गाह्रो भयो, you know. केटी मान्छे देखेपछि किन धेरै पेलेको?
लौ न, यसको छेउमा त कति राम्री केटी पो परेको रहेछ त, मेरो छेउमा त एकदम अनुहार नपरे भुत्रुकी पसिना गनाएर जात्रा भयो नि मलाई। भाला तिरेर म ल्याउने कस्तो भाग्यमानी, केटी छेउमा यो पो परेछ त।
औ त्यसो भन्नु हुँदैन सकेबा, महिलाको धेरै इज्जत गर्नुपर्छ।
के इज्जत गर्नु नि, उहाँ महिलाको सिटमा पुरुष बसिरहेको थियो, कसले हेर्नुहुन्थ्यो? अब त्यही इज्जत गर्दा गर्दा यो उमेरसम्म अनुहार नपरे एउटा केटी पटाउन सक्या होइन।
समय आएपछि पठाउने होला। सकेबा अब ससुराली कति टाढा छ? बसबाट झरेर हिँडेको पनि 2 घन्टा भइसक्यो। You know, I'm very very hungry, भोक लाग्यो।
ए अनुहार नपरे अब धेरै छैन, अब 2 घन्टा मात्रै हो। जुरेलीको माइत जुरेलीले मिठो मिठो खुवाइहाल्छ नि, हिँड्न न अलिक चाँडै आऊ।
Oh, alright, okay.
होइन यो के देख्नु पर्यो क्या मैले?
फेरि यो आवारा ज्वाइँ टुप्लुक्क यही बेला कहाँबाट आइपुगे?
नियत राम्रो देखेन नि ससुराबा। ओ अन्त पुरा कसको सिलिन्डर हो यो?
मेरो नि, मैले बोक्न सकिनँ अनि यसो दाइले सहयोग गरिदिनु भएको।
अन्त आफ्नो घरको सिलिन्डर बोक्नु पर्यो भने चाहिँ पुरा मलाई बोलाएर बोकाउने, अर्काको सिलिन्डर बोकेर चाहिँ ठाउँ ठाउँमै हिँड्ने। भरे ढाड दुख्यो भने चाहिँ मलाई भनिएन त्यहाँ फेरि हस्पिटल लान सक्दिनँ म अस्तिको जस्तो।
अब यो अलि हल्का खालको सिलिन्डर रहेछ नि त ज्वाइँ साहब। अब टोल छिमेकीमा बसेपछि यसो सहयोग गरिदिनु पर्यो नि त। अब तिमीलाई चाहिँ किन टाउको दुख्या नि आफ्नै बाटो नलाएर?
मेरो टाउको दुख्ने चाहिँ होइन, अब हेर्दै जाऊ के के चाहिँ दुख्दै जान्छ। मैले सब कुरो बुझेको छु ससुराबा। गाइँ गाइँ पुरा टोलमा हल्ला सुनिरहेको छु मैले।
लो भो भो बाटामा बसेर नकराउ, तिमीले बुझेर केही फरक पर्दैन, नडराउनु नबिराउनु भन्छन्। अब बिचारी एक्लो महिलालाई यति सहयोग गरेर के नि फरक पर्छ भनेर अब पाप छैन क्यारे आफ्नो त पेटमा।
लु जाउँ जाउँ हजुर जाउँ, यो बाटामा बसेर कति कुरा गरिराख्नु, हजुरलाई गाह्रो भइसक्यो।
अन्त के गाह्रो हुने उहाँलाई? अब यो सिलिन्डर पुऱ्याउन साथ पुरा लुगा धुन बस्ने होला होइन?
Oh, किन रोकिएको? छिटो छिटो जाने होला, मेरो पेटमा मुसा कुदेको।
पख न भाइ, मलाई यहाँ जुरेलीले बोलाएको लाग्यो कि कतै होइन क्या हो, मलाई तर्कना पो आयो क्या हो। लौ न, अनुहार नपरे त्यो जेठानीले त मेरो बुढीलाई त खेत पो खन्न लागेको छ त। माइत आएको छोरीलाई सुख हुन्थ्यो भन्थे, यही हो सुख। मेरो त्यो अनुहार नपरे जेठानी एकदम कडा छ नि त।
औ यो जेठान भनेको के हो?
ल हेर फेरि तर म गाइड गर्न आएको छिटो।
जुरेली। अनि कस्तो छ त भाइ तिमीलाई? म त तिमीलाई लिन आएको नि, म त एक्लै बस्नु सकिनँ नि त तिमी बिना।
खै त म पनि त एक्लै बसिराखेको छु नि, बेकारा किन आइराख्या?
औ सक्यो आमा जुरेली, मलाई धेरै भोक लागेको होला।
बुढाबुढीको भर्खर भेट भएको छ, यसलाई चाहिँ भोक लागेको छ। पक्ने एकछिन पक। हे तेरिका, धेरै नरिसाउनु के, धेरै माइती बस्नुहुन्न, टोल छिमेकीले खिसी गर्छ नि फेरि।
किन रिसाउँदैन त? जोसँग बोले पनि शङ्का गरेको छ, शङ्का गरेको छ, शङ्का गरेको छ।
नरिसाउनु के, सरी ल सरी। धेरैमा भेट्दा त आफ्नै श्रीमतीसँग बोल्न नि असिलो पो लाग्दो रहेछ त भाइ। ए अनुहार नपरे आमालाई नमस्ते गर्नु पर्दैन, ल घरमै गएर गर्ला ल। लौ न नि, मलाई तर्साउनु त अनुहार नपरेर जुङ्गा नि पारेको छ नि त्यसले। नमस्ते जेठान सर।
औ नमस्ते जेठान।
हे तेरिका, तिमीले जेठान भन्ने हो त, मैले पो जेठान भन्नुपर्छ। तिमीले त अनुहार नपरे मामा भन्नुपर्छ।
औ नमस्ते, अनुहार नपरेको मामा।
कुन मुख लिएर मेरो बहिनी लिन आयो? अलिकति पनि शरम छैन तिमीलाई?
लौ न नि, अनुहार नपरे जेठानले गाली पो गरेको मलाई।
ल बस यसमा।
औ अब हामी के खाने? खानाको अर्डर गर्नु पर्दैन, भोक लाग्यो।
हे तेरिका, अनुहार नपरे यहाँ ज्यान जोगाउन गाह्रो भइसक्यो, एकछिन हावा खाऊ तिमी।
अब यो घरबाट मेरी बहिनी जान्न, बाटो लागे हुन्छ। तिमीले भन्दा त बरु डेरामा राखेको भए पनि त्यो चट्टाङ बाबु साहब छैन हो, त्यसले सुखले पालेको थियो मेरो बहिनीलाई।
लौ न नि, जेठानलाई त त्यो चट्याङले पैसा खाने हेर्छ नि त, उसकै पछिमा पो बोल्न थाल्यो त यो।
चुप!
वास्तवमा म नराम्रो मान्छे होइन क्या कान्छु, मेरो गरिबी र समयले मलाई नराम्रो बनाएको हो नि त कुरो बुझ्नु।
मलाई थाहा छ कि हजुर नराम्रो मान्छे होइन भनेर, नत्र मैले हजुरलाई यसै रोज्छु र? तपाईँले भन्दा बढी त मैले मन पराएको हो नि तपाईँलाई।
मेरो शरीरमा शिरदेखि पाउसम्म ग्ल्यामर छ नि त कान्छु, तिमीले मात्रै होइन धेरै केटीले मन पराउँछन् नि त मलाई देख्न साथ।
हेर न फेरि मात्तेर कुरा गरेको। जे होस् मेरो बाबा मामुलाई खुसी बनाउनु भएकोमा thank you so much.
खुसी बनाउनु पर्यो नि त कान्छु, मेरो बा आमा बहिनी उहाँ गाउँमा एक्लै छन् क्या, उनीहरूलाई पनि यहाँ ल्याएर राख्नु पर्यो नि त। अनि यहाँ ल्याएर राख्नलाई तिम्रो बाबा मामुलाई खुसी बनाइराख्नु पर्यो नि त मैले, कुरो बुझ्नुभयो?
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।